त्यस्तै जाम भएको थियो, अलिक फोहोरी जस्तै नै हुनुभएको थियो, कपडाहरू पनि त्यस्तै थियो।
1 किलो जुम्रा निस्क्यो भन्ने पो सुने त हाम्रो बाले भन्नुभयो, एकजना बाले अलिअलि थियो है।
1 किलो त होइन, अलिअलि जुम्रा थियो, अलिअलि जुम्रा। ल
ताली ल ल स्वागत। अब आज प्रकाश जोशी सरलाई ल यहाँनिर है त।
पद्धति सोच मानिसौ नै, उस्तै पद्धति सोच मानिसौ नै, उस्तै छ पारा पनि, उस्तै पद्धति सोच मानिसौ नै।
तपाईँहरूले पढेर एमएड गरे जस्तै म चाहिँ सोसियल गरेर एमएड गरेको छु है। फेरि यो कुरामा विचार गर्नु, यो उसमा पर्छ क्या, यसमा यो पऱ्यो भने यसमा पऱ्यो भने हुन्छ।
ए यसमा टाँसिएको भने जाँदैन फेरि
यसमा टाँस्यो भने जाँदैन।
त्यो त।
यसमा नगर्नु, सलमा गरौँ न, सलमा। यो त अहिले पुस्नुहुन्छ नि त। तपाईँहरूले पढेर एमएड गरे जस्तै म चाहिँ सोसियल गरेर एमएड गरेको छु है। फेरि यो कुरामा विचार गर्नु, एमएड होइन मास्टर सबै गरिसकेँ मैले। नौन त अहिले त
रिमा म्यामले त आफै दारी काट्न थाल्नुभयो त, आउँदो रहेछ है।
यस्ता दारी कति काट्यो कति काट्यो आउँदो रहेछ भन्नुहुन्छ।
हाम्रो पत्रकार सर पनि काट्छु भने होइन,
पत्रकार सर पनि काटिदिनु पऱ्यो अरे,
भुवन सर पनि काट्छु भन्दै हुन्थ्यो।
कसले रिमाले काटिदिने अरे।
ल चेन्ज हुँदै देख्न थाल्नुभयो है। अब क्यामेरा घुमाउँदाखेरि पुरै चेन्ज हुनुहुन्छ। ल सबैजना नमस्ते।
नानी
र यतिखेर दर्शक यहाँले दृश्यमा देखिराख्नु भएको छ, दारी काटिराख्नु भएको छ प्रकाश दत्त जोशी। अब दारी काटेपछि त ह्यान्डसम देखिन थाल्नुभयो त, छिट्टै पो विवाह हुन्छ कि क्या हो तपाईँको त? विशेष ट्रेनिङ लिनुभयो कि क्या हो रिमा म्यामले दारी काट्ने चाहिँ? राम्रो काट्नु हुँदो रहेछ, डर पनि नलागेको। मलाई त डर लाग्छ यसरी काट्न। ओ सिङ्गम स्टाइल पो हुने भयो त।
जुङ्गा राखिदिने हो?
हुन्छ राखिदिनु, आजसम्म राख्ने गरेको त मैले छैन,
ए राख्ने गर्नुभएको छैन?
आज राखिदिनुहोस् न, अर्को दिन हात राम्रो भए त म आफै दारी काट्छु।
ए ल ल, राम्रोसँग भिजाएर आउनु भएन चाहिँ कि।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? खाजा खानुभयो? रातो साडीमा बस्नु भएको छ त दुलै जस्तो आज।
बिहान कुमारी पूजा गरेर।
ए ठिक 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 ठिक। आज तपाईँहरूकोमा एकजना अर्को नयाँ साथी आउनु भएको छ है, नयाँ साथी आउनु भएको छ नि, के भन्नुहुन्छ उहाँलाई?
मलाई अब के भन्ने है, हामीले
तपाईँ जस्तै पढे लेखेको हुनुहुँदो रहेछ
जुम गरेर गराएको छौ?
श्रीमान साहबको पनि साथी रे, अब आउनु भएको छैन, अनि मिलाएर हामी कुरा गर्छौँ भनेर छ।
ल
हो र? ए तपाईँ जस्तै पढे लेखेको हुनुहुँदो रहेछ उहाँ पनि।
ल ल ल,
अँ त नि,
कति पढ्नु भएको पत्ता लगाउनु भयो, थाहा पाउनु भयो?
म त व्यक्तिगत कुरा डर लाग्छ, तपाईँले यति बोल्नु भयो।
हो र? ठिक छ। धेरैजनाले हेर्नु भएको छ नि यतिखेर तपाईँलाई, के भन्नुहुन्छ?
अहिले हामीलाई खुसी लाग्छ भन्नुभएको छ।
के भने अनुष्का? कति राम्रो शब्द सुने त मैले, कहाँ हो, कसको आवाजबाट आएको त्यो?
मेरो गाउँले चाहिँ बोल्दै छ।
बा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै हजुर,
कस्तो लागेको छ आज तपाईँहरूकोमा एकजना नयाँ साथी आउनु भएको छ?
ठिकै छ, राम्रो रहेछ।
खुसी लाग्यो, खुसी हुनुहुन्छ?
ल के जुङ्गा पनि काटेर चिल्लो भन्ने हो? हालिदिउँ?
हुन्छ काटिदिनु भयो। आजसम्म पालेको छैन भने कहिले
हालेको छैन, जुङ्गा पाल्दा अनौठो देखिन्छ क्या मान्छे।
ए जुङ्गा पनि काट्ने? ल ठिक।
त्यो जुङ्गा राख्दा झन् राम्रो देखिएन क्या, तिखे बाहुन जस्तो देखियो।
के भयो?
हामी बाहुनको जात फेरि तिखे देखिन्छौँ नि त, यसै पनि।
कपाल पनि काट्नु पर्ने हो कि के हो खास?
कपाल पनि काट्न पर्ने चाहिँ रहेछ, कपाल काटिदिउँ र अहिले
काट्दिँदा हुन्छ,
आएको त।
गर्दा।
कपाल पनि काट्दा हुन्छ, बाहिरको ऊहरू सबै जान्छ।
ल
नयाँ फ्रेस आउँछ नि, त्यसपछि नयाँ जीवनको सुरुवात नयाँ कपाल नयाँ दारीबाट हुन्छ नि त, होइन र? कि कसो हो?
लक्ष्मी मेसिन कहाँ छ? मेसिन खुवाएर हानिदिउँ न त। मेसिन यस्तो यति हानिदिउँ न त।
त्यो बाहिर फोहोरहरू छ कि, यस्तो फोहोरहरू सबै जान्छ नि।
अँ ए लक्ष्मी मेसिन ल्याउ त। बाल हुनु। यो किन नकाट्ने भएको यसरी?
चाया रहेछ है पुरै।
कपाल डह्रो भएको छ क्या त्यो बनको धुलोहरूले गर्दा।
ए
हजुर अँ कपाल नभएर होला उहाँको।
त्यसलाई त्यसरी हुँदैन नि, खाँदैन होला त्यस्तो।
यसरी लिन मानेन क्या धेरै।
ए त्यो ऊ भएर पुरै
अँ
होइन, तपाईँ काट्नुहोस् त, तपाईँ नसिकाउनुहोस् त मलाई।
म सिकाउनै पर्दैन, म यस्तो काटी
कति भयो ननुहाएको।
अनि काट्ने मान्छेलाई झन् सिकाइदिने तपाईँ।
काटी भएको मान्छे।
दर्शक मजाले गाली गर्दा हुन्छ है कमेन्टमा चाहिँ।
गफाडी बरु भिजाएर उसले ब्लेडले फालिदिनुपर्छ क्या हो, एकदम गाह्रो भयो।
गएन काटिएन,
यत्रो कपाल धेरै टाइम लाग्छ।
ब्याट्री चार्ज पनि कम रहेछ जस्तो लाग्छ।
होइन होइन छ।
यो गर्दा एकचोटि टाउको धुन लाएर होइन, टाउको धुन लाएर पुसेर
यसले त काट्दैन भिजाएपछि झन्।
होइन, सुकाएर
काट्दैन नि,
होइन बरु उसले ब्लेडले नै सरसर भिजाएकै उसमा ब्लेडले सरसर काटिदिउँ न होइन अघि जसरी।
के गर्दा
जानु टाउको यसो भिजाएर आउनु त,
हातले
ऊ बाले हेल्प गरिदिनुहुन्छ। ल हिँड्नु हो त्यसैले हिँड्नु त, उता हिँड्नु त।
पुरै कपाल दह्रो न दह्रो रहेछ। अनि
बैतडी थाहा छ हजुरलाई?
म मेरो घरै त्यतातिर।
उतै हो। ल ऊ उहाँलाई हेर्नु पश्चिमबाटै आउनु भयो है।
व्रत पहिला नै गरेको
तपाईँको पनि पश्चिम हो? कुन ठाउँ?
मेरो अत्तरी हो।
अत्तरिया।
तपाईँले भन्नु ग्यास मगाइदिनु।
हजुर अँ ले ले ले।
हो दाजुभाइहरू गाउँलेहरू जन्म हुन्थ्यो,
हजुर
त्यही भएर आज मैले व्रत पहिले गरेको, आज छँदैछन्।
टुप्पी राखेर व्रत गर्दा केही हुन्न। हजुर पर्दैन हजुरलाई, त्यो हातले झन् गाह्रो हुन्छ नि त, मैले काटिहालेन सक्यो। हजुर यो कपाल डह्रो छ क्या, त्यही भएर।
खाने होला नि फेरि।
बर्थडे बोय आइसक्नु भएको हो?
हजुर कहाँ हाल्न लाउने?
अँ बाबु
आइसक्नु भयो।
ए आउनुभयो कहाँ?
कहाँ हाल्न लाउने हो?
औ यस्तो फोटो खिचिसकेर खाना खुवाउने बेलामा चाहिँ निकाल्ने होला नि त होइन र? खाना खुवाइन्जेली सामान राख्ने हो र बाबु? फोटो खिचेर अनि नभए यतापट्टि राख्नु पर्ला, पक्नु पाउने यतापट्टि राख्नुपर्छ त्यसो भए त। ए लुगा सर्ट ल्याउ त, सर्ट ल्याउ त यहाँ, टी सर्ट।
पाकिस्तानी केटीसँग मन परेको पनि के हो त्यो बाहिर।
भएको छ।
टाउको त्यहाँ उता गर,
केटी चाहिँ डक्टर पाकिस्तानी हो, केटी चाहिँ डक्टर।
त्यही त टाउको यसो अलिकति पखालौँ। यो काम छैन
दुईजना गरेर खतरा हुन्थ्यो।
हजुर। ल हिँड्नु, हिँड्नु, ल सुधार हुन्छ।
ठुलो स्वरमा है।